प्रधानमन्त्रीले संसदमा आउनु पर्दैन, भयो सिद्धियो, उसले त्यति भनिदिएपछि पुग्यो। कुनै विचार चाहिँदैन, कुनै लोकतान्त्रिक विचारधारा अन्तर्गत किन संसदमा प्रधानमन्त्री आउनु पर्दछ जवाब। मलाई धनी हुनु छ भने मैले ब्याङ्क लुटे पनि भयो, अरूलाई मर्डर गरे पनि भयो, चोरी गरे पनि भयो, जुन कुरा हिट गर्न सक्थ्यो, जुन कुराको एटेन्सन स्प्यान 10 सेकेन्डमा पेनिट्रेट गर्न सक्थ्यो, टिकटक जेनेरेसन 10 सेकेन्डभित्र भन्न सक्ने कुरा हाइलाइटेड भएर गयो। नयाँ शक्तिको एक दशक अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष महोदय, पूर्व प्रधानमन्त्री, हाम्रो प्रेरणाको स्रोत डाक्टर बाबुराम भट्टराई लगायत यहाँ उपस्थित हुनुभएका सबै विभिन्न राजनीतिक दलसँग आबद्ध साथीहरू, सहभागीहरू, सबैमा पहिला म धन्यवाद दिन चाहन्छु यति धैर्यतापूर्वक तपाईँहरू अझै बसिराख्नु भएको छ। र म छोटोमै तपाईँहरूले सुरुमै भन्न चाहन्छु, म छोटो, मलाई 3 बजे अरू ठाउँमा पनि जानु थियो, त्यो म छोटोमै आफ्नो विचार राखौँला। र यस कारणले म अलिकति छोटोमा नै यहाँ बोल्न चाहन्छु, किनभने यहाँ आउनु भएकोमा के देखाउँछ भन्दाखेरि तपाईँहरूमा पहिलादेखि नै राजनीतिक चेतना छ, राजनीतिक आबद्धता छ। त्यो भइसकेपछि के हुन्छ भने तपाईँहरू पनि हामी जस्तै हुनुहुन्छ, जसलाई सुनाउनु पर्ने हो त्यो नभएर कि तपाईँहरू पनि पहिलादेखि हामीसँगै हुनुहुन्छ भन्ने कुराको परिचायक हो खासमा। नभए यदि धैर्य गरेर यहाँसम्म आइदिएर कुरा सुन्ने खालको अहिले अवस्था रहेन जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले मैले धेरै चाहिँ बताउनु पर्ने अवस्था रहेन। र डाक्टर साहबले जुन एक दशक अगाडि, ठिक्क 10 वर्ष अगाडि वैकल्पिक राजनीतिको लागि सुरुवात गर्नुभएको थियो, त्यो पनि धेरै हिम्मत गरेर। नभए के हुन्छ भन्दाखेरि मान्छेमा जडसूत्रीयता हुन्छ, आफूले एकचोटि विचार लिइसकेपछि नमर्दासम्म पनि त्यो परिवर्तन गर्न चाहँदैन। तर उहाँले धेरै ठुलो हिम्मत गरेर जुन एउटा विचारधारा उहाँले बोक्नु भएको थियो, सशस्त्र आन्दोलनै गर्नुभएको थियो ठुलो, त्यस पश्चात चाहिँ त्यसको बावजुद पनि यसको अभिभारा सकियो है, अब हामीले नयाँ कुरातिर जानुपर्दछ, नयाँ मोड लिनुपर्दछ भन्ने ठुलो हिम्मतका साथ उहाँले सुरु गर्नुभएको थियो र त्यसको अहिले 10 वर्ष पुगेको छ। यो अवधिमा हामी कति सफल भयौँ, कति असफल भयौँ, के भयो के भएन भन्ने कुरा प्राय हाम्रा पूर्ववक्ताहरूले भनेका छन्, सैद्धान्तिक कुराहरू भनेका छन्। र म खालि त्यसमा दुई तीनवटा कुरा मात्रै अरूभन्दा पृथक सायद होला, तर सबैले थाहा भएकै कुरा पोइन्ट आउट गर्न चाहौँला। म यहाँ आइपुग्दाखेरि एउटा वक्ताले, हाम्रो भाइले भनिराख्नु भएको थियो कि नेपालमा वास्तवमा विचारको कमी कहिले पनि भएन। यहाँ वेदव्यासदेखि लिएर याज्ञवल्क्यदेखि लिएर बुद्ध सबै जन्मेको भूमि हो, विचारको भूमि हो, विचारको कहिले पनि कमी रहेन। र त्यही कारणले आज 2500 वर्ष पछाडि पनि हामी बुद्धलाई सम्झिन्छौँ। उसको भौतिक स्वरूपको कारणले सम्झिँदैनौँ, उसले दिएको विचारको कारणले आज सम्झिराखेका छौँ नि। त्यो एकदम महत्त्वपूर्ण हो। हामीसँग नेपालसँग यतिको धेरै मजबुत पृष्ठभूमि थियो विचारको, हाम्रो लेगेसी नै के थियो? विचारको थियो, वेदान्तको थियो, शास्त्रको थियो, शास्त्रार्थको थियो। बिना म त तराई क्षेत्रको मान्छे, हामी कहाँ विवाह हुँदाखेरि पनि त्यहाँ के गर्थ्यो भन्दाखेरि महफिल भनिन्छ, पहिला शास्त्रार्थ भनिन्थ्यो, महफिल लाग्थ्यो र त्यसमा तपाईँको प्रश्न उत्तर गरेपछि बल्ल विवाह सुरु हुन्थ्यो। हामी त्यो संस्कृतिबाट आएका मान्छेमा आज विचार कति सान्दर्भिक छ, कति हामी सुन्न चाहन्छौँ वा कति चाहँदैनौँ, त्यो कुरा समीक्षा गर्नुपर्ने बेला भएको छ। हाम्रो डाक्टर साहब जतिको बौद्धिक व्यक्तिले विचार दिँदाखेरि उहाँसँग त अपिल टु अथोरिटी पनि छ, हैन? एउटा आन्दोलनको सफल नेतृत्वकर्ता पनि हुनुहुन्थ्यो, देशको एउटा सफल अर्थमन्त्री प्लस प्रधानमन्त्री बनेर पनि देखाइसक्नु भएको थियो। यति हुँदाहुँदै पनि उहाँले सम्प्रेषित गरेका विचारहरू जनता समक्ष सफलतापूर्वक पुग्न सके कि सकेनन्, प्रभावित गर्न सके कि सकेनन्, त्यसले जनताले सङ्गठित गर्न सके कि सकेनन्, त्यो हामी कहाँ छँदैछ। तराईमा हामीले पनि एउटा वैकल्पिक धार सुरु गर्यौँ किनभने यहाँ पनि वैकल्पिक धार चाहिन्छ। काठमाडौँ केन्द्रितमा पनि विवेकशील साझाहरूले गरे, तर हामी कहाँ पुग्यौँ यो वास्तवमा समीक्षा गर्नै पर्ने हुन्छ र म भन्छु निर्मम समीक्षा गर्नुपर्ने हुन्छ। र त्यसको एउटा प्रमुख कारण के भन्न चाहन्छु, विचारको हामी कहाँ कमी थिएन। डाक्टर साहबले नै जुन विचारहरू दिनुभएको थियो, प्रत्यक्ष लोकतन्त्रदेखि लिएर प्रत्यक्ष निर्वाचित राष्ट्रपतिदेखि लिएर वा हामीले नै जुन नौलो गणतन्त्रको अवधारणा ल्यायौँ त्यसमा पनि लगभग लगभग समान कुराहरू थिए। हामीले पनि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख र मुख्यमन्त्री भन्यौँ, व्यवस्थापिकाबाट सांसदहरू मन्त्री नबन्ने व्यवस्था भन्यौँ, निर्वाचित न्यायपालिका पनि भन्यौँ। जति पनि विचार हामीले पनि एउटा वैकल्पिक धार दियौँ, तर जनताले त्यसलाई किन ग्रहण गरेन वा ग्रहण गर्न सकेनन्, बुझ्न सकेनन् वा आकर्षित गर्न सकेनन्, सङ्गठित गर्न सकेनन्, त्यो बुझ्नु आवश्यक छ। र त्यसको एउटा प्रमुख पाटो के रह्यो भन्दाखेरि कतै न कतै हामीसँग विचार नभएको, फेरि पनि पुनः पनि दोहोऱ्याए, विचार जति पनि छन् पर्याप्त थिए, राम्रा पनि थिए, तर हाम्रो माध्यम भएन कि, हाम्रो पहुँच भएन कि, हाम्रो तरिका भएन कि भनेर सोच्नुपर्ने हुन्छ। जस्तै अहिले पनि हामी जुन तरिकाले बसेका छौँ, ध्यानपूर्वक सुनिरहेको, यो चाहिँ अहिलेको पिँढीले सुन्न सक्छ कि सक्दैन, त्यो हामीले कहिले सोचेनौँ। हामीले हाम्रो फर्म्याटमा जहिले पनि अगाडि बढिराख्यौँ। हामीले यस्तै अन्तर्क्रिया बोलायौँ, सभा गऱ्यौँ र आधा आधा घन्टा भाषण सुनाएर राख्यौँ, एक एक घन्टा भाषण सुनाएर राख्यौँ। त्यो कुरा उनीहरूले ग्रहण गर्न सके त हामी पुग्न सक्यौँ त नयाँ पिँढीमा, नभए त विचारमा त शक्ति नभएको होइन। त्यो विचारको शक्तिको कारण त्यो प्रचण्डजीको, बाबुरामजीको तस्बिरमा मात्रै मान्छेले हेरेका थिए, उहाँको लागि ज्यान दिन पनि तयार थिए मान्छे, त्यो विचारको शक्ति थियो। भनेपछि हामीले जुन नयाँ पिँढी आयो, खास गरी यो इन्टरनेट आएपछि पुस्ता जुन आयो, त्यसका छुट्टै इन्ट्रेस्टहरू थिए, त्यसको छुट्टै तरिका थिए। नव युवाहरू जुन आए, जेनजी आए, अहिले जेन एल्फा आए, तिनीहरूको छुट्टै तरिका छ। तिनीहरूलाई चाहिँ ल म यहाँ अहिले नै एक घन्टा राजनीतिक विचारधारामा भाषण दिन्छु र उनीहरू सुनेर बस्छन्, बिल्कुलै छैन। हामी असफल त्यहाँ पनि भएका छौँ जस्तो मलाई लाग्छ। हामी चाहिँ पुरानै तरिकाले ल लामो लामो दस्तावेज पढाउँला, उनीहरूले धैर्यतापूर्वक सुनेर बस्दैला, हामीलाई अथोरिटी मान्दैला कि म यति डाक्टर गरेको मान्छे छु, पिएचडी गरेको मान्छे छु, त्यहीका आधारमा नै उनीहरूले मान्दैला भने भएन। त्यहाँ हामीले चुकेका छौँ जस्तो मलाई लाग्छ। र त्यही भएर पनि के भयो भन्दाखेरि अरू जसले यति धेरै व्याख्या गर्न चाहेनन्, जुन कुरा हिट गर्न सक्थ्यो, जुन कुराको एटेन्सन स्प्यान 10 सेकेन्डमा पेनिट्रेट गर्न सक्थ्यो, टिकटक जेनेरेसन 10 सेकेन्डभित्र भन्न सक्ने कुरा हाइलाइटेड भएर गयो। ए फाल्नुपर्छ है यसलाई, भ्रष्ट छ भनिदिए पुग्यो, प्रमाण चाहिएन, तथ्य चाहिएन, सिद्धान्त चाहिएन, जे कुरा हिट हुन सक्छ 10 सेकेन्डमा त्यो कुरा नै हिट भयो लास्टमा। र त्यही भएर यदि कुनै नयाँ शक्तिहरू सफल भएको छ भने आज वास्तवमा रासोपा नै सफल भएको छ। जबकि रासोपासँग विचारधारा के हो, हैन, लेफ्ट हो कि राइट हो भन्ने पनि थाहा थिएन। दुर्भाग्यले के खोजेको हो पनि थाहा थिएन, राजनीतिक मार्गचित्रै थिएन। त्यही पनि कसरी सफल भयो भन्दाखेरि उसले नयाँ पिँढीलाई को इमेजिनेसनलाई, त्यो एटेन्सन स्प्यानलाई हिट गरेको जस्तो मलाई लाग्छ। त्यहाँ हामीले चुकेको हो जस्तो मलाई लाग्दछ। र अहिले नै रासोपाका महामन्त्रीजी हुनुहुन्थ्यो, उहाँले सिधै भन्नुभयो, त्यो पनि समीक्षा योग्य विषय छ कि राजनीतिक विचारधारा पनि हाम्रो लागि साधन मात्रै हो, साध्य होइन। र यो बहुत खतरनाक स्टेटमेन्ट हो मेरो विचारमा, कमसेकम।
बहुत खतरनाक स्टेटमेन्ट। यसको मतलब यदि मलाई धनी हुनु छ भने मैले ब्याङ्क लुटे पनि भयो, अरूलाई मर्डर गरे पनि भयो, चोरी गरे पनि भयो, किन मलाई साधनसँग मतलब छैन, साधन जे अपनाए पनि भयो म धनी हुनुपर्दछ। त्यो भनेको त्यसमा नैतिकताको खडेरी छ। भनेपछि हिंसा गरेर राज्य हत्याए पनि भयो, कसैको जेनोसाइड गरेर राज्य हत्याए पनि भयो भन्ने आस्था हो। त्यो भएर त्यो धेरै खतरनाक, म उहाँ भएको भए पनि म भन्थेँ, यो होइन उहाँ गएपछि भनेको होइन, त्यो धेरै खतरनाक स्टेटमेन्ट हो। र त्यही भएर पनि जुन भदौमा घटना भयो, कतै न कतै त्यो मानसिकता उहाँको मात्रै होइन, अधिकांश नवपिँढीमा पनि देखिएको हुनाले त्यो घटना भएको हो कि जस्तो लाग्छ। त्यही भएर हरेक कुरामा चाहिँ हामी चाहिँ विचारलाई प्रधानता दिन्छौँ, साधनलाई पनि पवित्रता खोज्छौँ, साधनमा पनि पवित्रता खोज्छौँ, नैतिकता खोज्छौँ, धरातल खोज्छौँ। यो होइन कि हामीले लक्ष्य प्राप्ति गर्नु छ, ल मलाई प्रधानमन्त्री बनाउनु छ भने मैले कोच पर्वै गरेर प्रधानमन्त्री बनिदिने, त्यो भएन। भनेपछि त्यहाँ पनि हामी कतै न कतै चुकेका छौँ। र त्यही भएर म चाहिँ खास गरी हामीले वैकल्पिक राजनीतिक शक्ति बनाउन खोजेका थियौँ, तर कस्तो बनाउन खोजेका थियौँ र के बनेको छ? वैकल्पिक राजनीतिक शक्ति यस्तो बनाउन त खोजेका थिएनौँ, विचार शून्य बनाउन खोजेका त थिएनौँ, विचारले लेस गर्न खोजेका थियौँ, राम्रा विचारले, नयाँ विचारले लेस गर्न खोजेका थियौँ। तर आज के जन्मियो भन्दाखेरि ठिक्क उल्टो जन्मियो। हामीले खोजेका थियौँ एकदम चेतना भएको एउटा राजनीतिक शक्ति, तर जन्मियो फर्सी, जोसँग विचारै छैन, विचार शून्यताको युगमा प्रवेश गरेका छौँ। नवपिँढीहरूले अन्यथा नलिनुहोला, तर हामी विचार शून्यताको युगमा प्रवेश गरेका छौँ। आज कसले विचार सुन्न चाहेको छ? कसले पार्टीको विचार के हो खोज्न चाहेको छ? कसैले चाहेको छैन। आज म तपाईँलाई भन्छु, यहाँ हामी छौँ किनभने यहाँ राजनीतिक चेत भएका मान्छेहरू छौँ। तपाईँ यही बैठक अनलाइन राख्नुहोस्, कुनै सामाजिक सञ्जाल फेसबुकमा लाइभ गरेर राख्नुहोस् र त्यसपछि त्यहाँ कमेन्ट हेर्नुहोस्, त्यसले धेरै कुरा देखाउँछ। कसैले तपाईँको विचार सुन्नेवाला छैन, त्यहाँ गालीको मात्रै वर्षा भइरहेको हुन्छ, कुनै तर्क चाहिँदैन, कुनै मतलबै छैन त्यहाँ। भनेपछि यस्तो विचार शून्यता छ, तर्क शून्यता छ, तर्क दिनै पर्दैन, खतम भनेपछि खतम भन्यो सिद्धियो, गणतन्त्र खतम छ, खतम सिद्धियो, प्रधानमन्त्रीले संसदमा आउनु पर्दैन भयो सिद्धियो, उसले त्यति भनिदिएपछि पुग्यो। कुनै विचार चाहिँदैन, कुनै लोकतान्त्रिक विचारधारा अन्तर्गत किन संसदमा प्रधानमन्त्री आउनु पर्दछ, जवाब दिनु पर्दछ, त्यसको कुनै ध्येय छैन। अहिले तपाईँ हेर्नुहोस्, त्यसमा 99% समर्थन छ, भन्छ प्रधानमन्त्री किन आउनु पर्यो संसदमा, काम गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, प्रधानमन्त्री काम के हो होइन? यहाँ त्यही भएर यो कुराको यदि वास्तविक छलफल हुनुपर्ने अनलाइन हुनुपर्थ्यो, त्यसपछि वास्तविकता थाहा हुन्छ। हामी अझै पनि बन्द कोठामा नै बन्द छौँ। त्यो भएको हुनाले हामी विचार शून्यताको युगमा प्रवेश गरेका छौँ। त्यो धेरै विचार र सिद्धान्त बिनाको राजनीति फेरि अत्यन्त खतरनाक हुन्छ, अत्यन्त खतरनाक हुन्छ। त्यसले हामीलाई कतै पुर्याउनै सक्दैन, मैले भनिहालेँ नि, कतै पुर्याउनै सक्दैन। त्यो भएको हुनाले हामीले त्यो ठाउँमा कतै न कतै त्रुटि गरेका छौँ। अर्को हामी कहाँ पुगेका छौँ भने विध्वंसको युगमा पुगेका छौँ। म दुर्भाग्यले भन्छु, किनभने जस्तै अहिले विध्वंस भने खालि सिंहदरबारमा आगो लगाउने कुरा मात्रै गरिराखेको छैन। हिजो मात्रै सायद मन्त्री परिषदले निर्णय गर्यो रावल प्रतिवेदन लागू गर्छ, ठिक छ। भनेपछि जमिनहरूमा जति पनि अवैध बस्तीहरू छन् वा घरहरू बनाएको त्यसलाई अब डोजर लगाएर खाली गरिन्छ। अब मलाई त्यो हेर्ने बित्तिकै के लाग्यो, फेरि यहाँ 1 खरबको क्षति हुने कि 2 खरबको क्षति हुने भने मलाई चाहिँ त्यो व्यक्तिगत पीडा लाग्छ। किन यो राज्यमा कतै पनि जमिन वा कुनै पनि सम्पत्ति छ भने त्यो राज्यकै हो, त्यो भत्काएर त राज्यको घाटा हो नि खासमा। त्यसलाई यदि सकिन्छ भने सरकारीकरण सरकारले ल्याओस् न, ठिक छ, तर यहाँ कस्तो प्रवृत्ति छ भने डोजर लगाउनु पर्छ। डोजर लगाउनु, घर बनेकै छ, हार्मलेसै छ भने पनि 10 करोड घरलाई बचाएर सरकारले अधिग्रहण गर्ने होइन कि त्यसमा डोजर लगाउनुमा आकर्षण छ। र त्यही भएर अहिले देशभरिमा डोजर लागिराखेको छ। यो विध्वंसमा आकर्षण देखेको नयाँ पिँढीले।
जहाँ पनि डोजर लगाएको विकास भइराखेको जस्तो लाग्छ, शक्तिको प्रदर्शन भइराखेको जस्तो लाग्छ। त्यो विध्वंसतिर हामी उन्मुख भएका छौँ। त्यो पनि चिन्ताको विषय मैले अहिले देखेको छु। त्यस्तै विरोध शून्यता छ। जस्तै अहिलेको सरकारले जे गरे पनि ठिक छ, राजनीतिक चेतना भन्ने कुरा छैन त्यहाँ, के सही हुन सक्छ अलिकति तर्क दिने, भनेपछि मेरो पार्टीले गर्यो नयाँले गरेपछि जे गर्दा पनि ठिकै हुने खालको हैन, जस्तो जुत्ता लगाएर जाँदा पनि भयो, हाफ प्यान्ट लगाएर प्रधानमन्त्रीले संसदमा उपस्थित भए पनि भयो, त्यसमै वाहवाही लुट्ने खालको प्रवृत्ति देखिएको छ। विरोध गर्दै नहुने सत्तामा बसेका त्यो प्रवृत्ति पनि देखिएको छ। मैले छोटै लिएँ, चिन्ता नगर्नुहोस्। र त्यसपछि यो डार्क साइकोलोजी र एल्गोरिदमको जमाना छ। डार्क साइकोलोजीमा के हुन्छ भन्दाखेरि तपाईँको अहिले त्यसबाट हामी विमुख हुँदै, जस्तै अब प्रचण्डजी हाम्रो डाक्टरै साहेबले कति सेवा गर्नुभयो, कति रिस्क लिनुभयो हैन, ज्यानैले जोखिम पारेर तपाईँहरू जस्ता कति लाखौँ मान्छेले त्यहाँ आन्दोलन गरे, समाजको लागि दशकौँ लडे, तिनीहरूको कुनै मूल्याङ्कन छैन। र हामी जस्तै राजनीतिकर्मीहरू राति बोलाउँदा पनि हामी जानुपर्ने, बिहेमा बोलाउँदा पनि जानुपर्ने, बाढीमा तुरुन्तै पुग्नुपर्ने, आगो लाग्दा तुरुन्तै पुग्नुपर्ने, त्यसको कुनै मतलब छैन। तर कोही एउटा ठिटो यसो आएर टाढाबाट हात हल्लाइदियो, त्यसको झलक पनि देख्न पाएको छैन, सबै कुरा मत उसतिर गइरहेछ। यो के भयो? यो त हामीले पनि मान्नु पऱ्यो कि अब जनताको बिचमा जानै परेन मत लिनलाई, हामीले पनि कुनै सेवा गर्नु परेन, कहिले उपस्थित हुनु परेन, कुनै योगदान दिनु परेन, कुनै जेल जानु परेन, बस टाढाबाट हात हल्लाइदिने वा भेट्दै नभेट्ने मान्छे नै नगर्ने गरिदिएपछि त्यही नै आकर्षणको विषयवस्तु बन्दो रहेछ। यो चाहिँ डार्क साइकोलोजी, रिभर्स साइकोलोजी हो। तपाईँ जति भेट्नुहुन्न त्यति चार्म बढ्छ, आकर्षण बढ्छ। त्यो अहिले प्रयोग भइराखेको छ। त्यसमा हामी पक्कै पनि चुकेका छौँ। हामी त जनताको मान्छे, जहिले पनि जनताको बिचमा राति 12 बजे बोलाउँदा पनि जानुपर्छ हामीले। उहाँहरू त कहाँ आफ्नै मन्त्रीसँग पनि भेट्नुहुन्न, सचिवलाई पक्राउ गराइदिनुहुन्छ, अनि त्यसकै वाहवाही हुन्छ पुरा देशभरि, हैन। त्यो डार्क साइकोलोजी र एल्गोरिदमको प्रयोगमा पनि हामी चुकेको हुनाले हामी सफल नभएको हो कि जस्तो मलाई लाग्छ। किनकि अहिलेको जमानामा मागै त्यही थियो कि कतै न कतै हामी चाहिँ सङ्घर्ष गर्न लाग्यौँ। 15 वर्षमा एकदम जेलमा बस्ने दुई दर्जनपल्ट त म नै पक्राउ परेको छु, होइन, खुट्टा भाँइदिए, त्यही पनि जनताको बिचमा हामी गइराख्यौँ, सेवा गरिराख्यौँ, होइन। त्यो पक्षमा हामीले चुकेको हो जस्तो लाग्छ। र त्यही भएर कतै न कतै यी कुराहरू समीक्षामा पनि हामीले समेट्नुपर्छ। हामीले नयाँ पिँढी अनुसार, नयाँ जमाना अनुसार, नयाँ परिवर्तन अनुसार, नयाँ टेक्नोलोजी अनुसार आफूलाई एडप्ट गर्न सकेनौँ, त्यसलाई माध्यम बनाउन सकेनौँ, जसको कारणले हामीबाट चुक भएको छ। र जसले त्यो गर्यो त्यो चाहिँ सफल भयो, जसले गरेन त्यो चाहिँ हामी पछाडि रह्यौँ जस्तो लाग्छ। अब आगामी कार्यदिशा के हुनुपर्छ भन्दाखेरि सबभन्दा पहिले त के गर्नु पर्यो भन्दाखेरि हामी चाहिँ आफ्नो सब जुन विचार शून्यता देखिएको छ त्यो पुरा गर्ने अभिभारा हाम्रै हो। यो होइन कि यसले विचार सुन्न चाहँदैनन् भने त्यो चाहिँदैन भनेको होइन, फेरि त्यही कुरा सच्याउनका लागि हामी अग्रसर हुनुपर्छ। अब हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि कसरी हुन्छ त्यो तयार गर्नु पर्यो नयाँ जमाना अनुसार। जस्तै 10-10 सेकेन्डको भिडियो नै बनाएर हुन्छ कि कसरी हुन्छ, त्यो चाहिँ विचारको जुन एउटा खडेरी परेको छ नयाँ पिँढीमा त्यसमा चाहिँ प्रवाहित गर्न सक्नुपर्दछ। त्यो चाहिँ विचार शून्यता रहन दिनु हुँदैन, नैतिक शून्यता रहन दिनु हुँदैन। त्यसको लागि चाहिँ हामी सबभन्दा पहिले काम गर्नुपर्दछ जस्तो मलाई लाग्छ। र त्यसपछि अगाडिको दिशामा खालि एकता गरेर मात्रै हुँदैन जस्तो लाग्छ। पटक पटक हामी यता मिसाउँछौँ उता मिसाउँछौँ, होइन, यस्तो गर्दा गर्दै के हो भने हामी कहाँ ट्रस्टको अभाव भयो, कतै न कतै त्यो खडेरी भयो क्या। त्यो पनि त्यसलाई नयाँ तरिकाबाट सोच्नु पर्दछ, किनभने नयाँ पिँढीको समर्थन लिनै पर्ने हुन्छ। त्यो गर्नलाई उनीहरूको मनमा खालि त्यही पुराना प्रवृत्तिहरू आए, पुराने कुराहरू आए, पुराने प्रेडिक्टेड कुराहरू आए, प्रेडिक्टेड नेताहरू नै आए, त्यसमा जतिसुकै जतिपटक मिलाए पनि खासै त्यसले सकारात्मक सन्देश दिएको जस्तो मलाई चाहिँ लाग्दैन। र त्यही भएर पनि पटक पटक हामी एकता गर्छौँ, प्लेटफर्म गर्छौँ, मोर्चाबन्दी गर्छौँ, त्यो चाहिँ कतै न कतै सफल भइराखेको अवस्था चाहिँ छैन। त्यही भएर यसमा पनि एउटा नयाँ सिराबाट हामी जान सक्नुपर्दछ, विचारलाई प्रवाहित गर्नुपर्दछ र खालि कुरेर मात्रै पनि बस्नु भएन कि पुरानाहरू असफल हुन्छन् फेरि हामी आइहाल्छौँ, त्यस्तो पनि होइन। हामीले चाहिँ नयाँ विकल्प भनेको नयाँ बाटै आउनुपर्दछ भन्ने कुरा चाहिँ मान्यता राख्दै अगाडि बढ्नुपर्छ मलाई जस्तो लाग्छ र त्यसको दिशामा सोच्दै हामी अगाडि बढ्नुपर्छ। अहिले म यति मात्रै राख्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।